चीनबाट फैलिएको नोभेल कोरोना भाइरसले विश्व अर्थतन्त्र नै प्रभावित हुन थालेपछि लगानीकर्ताहरूले डलरको माग बढाएका छन्। यही बीचमा सुनको मूल्य पनि बढ्न थालेको छ। कोरोनाका कारण चीनको मात्र नभई अमेरिका, युरोप र भारतकै अर्थतन्त्र पनि प्रभावित हुन थालेको छ। लगानीकर्ताहरू सेयर बजारबाट बिस्तारै बाहिरिन थाल्दा विश्वका ठूला स्टक एक्सचेन्जहरूका सूचकहरू फराकिलो अन्तरले झर्न थालेका छन्। डलरको मूल्य बढ्दा विदेशमा काम गर्ने नेपालीले पठाउने पैसा रेमिट्यान्स आयमा वृद्धि हुन्छ। तर यसपालि कोरोनाका कारण डलरको भाउ बढे पनि नेपाली रोजगारीमा रहेका मुलुकहरू पनि यसबाट प्रभावित देखिएकोले ती देशबाट नेपाल फिर्ता पठाइन सक्छन्। यसो हुँदा रेमिट्यान्समा आधारित आय घट्न सक्छ। राष्ट्र बैंकको पनि कोरोनाका कारण रेमिट्यान्स घट्न सक्ने प्रक्षेपण गरेको छ। उसले त कोरोनाका कारण आर्थिक वृद्धि समेत प्रभावित हुने जनाएको छ। डलरको वृद्धिले निर्यात व्यापारलाई राहत मिल्नेछ। वस्तु तथा सेवा बिक्रीबाट हुने आम्दानीका साथै पर्यटन क्षेत्रको आयमा समेत सुधार हुनेछ। हस्तकला लगायत नेपाली सामानका निकासीकर्ताको आम्दानी बढ्छ। नेपालको ठूलो मात्रामा आयात गर्ने भएकोले विदेशी मुद्रा तिरेर किन्न पर्ने सामान तथा सेवाहरू महँगो पर्नेछ। तर कोरोनाका कारण निर्यात बजार पनि प्रभावित हुन सक्ने भएकोले बढ्दो डलरको लाभ नमिल्न पनि सक्छ। डलरको मूल्य वृद्धिले जति नेपाललाई फाइदा छ त्यो भन्दा बढी नोक्सान छ। आयातमा निर्भर अर्थतन्त्र भएका कारण डलरको मूल्य वृद्धिले नेपाली बजार प्रभावित हुन्छ। डलर तिरेर विदेशबाट आउने सामानको मूल्य बढी पर्नेछ। भारत तथा तेस्रो मुलुकबाट आउने मोटर, मोबाइल फोन, इलेक्ट्रोनिक्सका सामान, लत्ता कपडा लगायत सामान महँगो पर्नेछन्। चीनबाट आउने सस्ता सामानको भावमा समेत असर पर्नेछ। डलर मूल्यमा हुने थपघटका आधारमा युवानको भाव निर्धारण हुन्छ। विदेशबाट कच्चा पदार्थ ल्याएर उत्पादन गर्ने उद्योगको लागतमा वृद्धि हुनेछ। उत्पादित वस्तुको लागत वृद्धि भएपछि यसको असर केही दिनमै उपभोग्य वस्तुको मूल्यमा देखिन थाल्छ। डलर बढ्दा सरकारलाई विदेशी ऋण र सामा भुक्तानीमा आन्तरिक भार पर्छ। सरकारले डलरमा ऊर्जा खरिद गरेको जलविद्युत आयोजनाहरूलाई समेत बढी पैसा तिर्नुपर्ने हुन्छ। विदेशी कलेजमा पढ्न जाने, औषधि उपचार, पर्यटक भएर विदेश भ्रमण जानेहरूलाई पनि डलरको वृद्धिले समस्यामा पार्छ। पछिल्लो सातामा डलर मात्र नभई कुवेती दिनार 8 रुपैयाँले बढिसकेको छ। कतारी पैसाको दाम पनि बढेको छ भने साउदी दिनारको भाउ पनि बढेको छ। मलेसियन रिङ्गटीको भने स्थिर रहेको छ। युरो 6 रुपैयाँले उक्लिसकेको छ।